स्वागत गरौँ। र केही समय अगाडिको जेनजी नेपाल सगरमाथा चढ्ने पहिलो प्रहरी हुनुहुन्छ, सँगसँगै युएनबाट पनि पहिलो हुनुहुन्छ सगरमाथा चढ्ने, पहिलो गीतकार पनि
सहितको सेवा भन्ने नारालाई कार्यक्रमको भित्ता।
नेपाल बनायो एउटा राम्रो नेता किनलाई, किन तिमीले टाउको कन्यायो, किन तिमीले टाउको कन्यायो, किन तिमीले टाउको कन्यायो, टाउको कन्यायो, टाउको कन्यायो भनेर त्यसरी गाउँदाखेरि सबै दर्शकहरू हाँसिरहेको थियो, म चाहिँ रोइरहेको थिएँ। सबै जतिखेर पनि त्यो गीत गाउँछु सबै दर्शकहरू हाँस्नुहुन्छ, म चाहिँ मन सुनसर हुन्छ, आँसु आयो। अहिले त्यो यो गीत हेर्दाखेरि नि गीतमा गीती नाटक भन्नु पऱ्यो, त्यो हेर्दाखेरि त्यसो मैले आँसु थाम्नै सकिनँ, एकदम आँसु झरेको झरै भयो। हामी प्रहरी बिनाको समाज कल्पनै गर्न सक्दैनौँ। यसो कल्पना गरी हेरौँ। फिजारिएछ मैखोरी बाटी गरिदेऊ कि।
ज्वरो र अलिकति इन्फेक्सन भएको कारणले गर्दाखेरि आज आठौँ दिनको दिन म घरको कम्पाउन्डबाट बाहिर निस्केर यहाँ पर्फर्म गर्न आइरहेको छु। मैले सरी पनि भन्नुपर्छ, ट्राफिक प्रहरीले, हाम्रो बैखानाको ट्राफिक प्रहरीले क्षेत्रपाटीमा हुन गइरहेको कार्यक्रममा मेरो फोटो राखेर कार्यक्रम गर्नको लागि मलाई निमन्त्रणा गर्न मलाई बोलाएको थियो। म त्यहाँ उपस्थित हुन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु, क्षमा मलाई दिनुहोला भन्दै राति 12 बजे अन्धकारमा सुतिरहेको बेला खत्र्याङ खत्र्याङ आवाज सुन्न साथ डर लाग्छ, मन आतिन्छ, चोर आए जस्तो लाग्छ। तत्काल 100मा फोन गर्छु र प्रहरी आइपुग्छन्। आँट गरेर ढोका खोली बाहिर हेरेको त बिरालो हाम फालेर भाग्छ। कति हाँसी नहाँस्ने एकचोटि, बिरालो हाम फालेर भाग्छ। दुःख दिएर भन्छु, दुःख दिएर भन्छु प्रहरीलाई, तर हाम्रो ड्युटी नै यही हो, तपाईँहरूको सुरक्षा भन्दै फर्किएँ। प्रहरी मन त लाग्यो साँच्चै नै दुखेको साथी भरोसा, आशाको केन्द्र नै हो नेपाल प्रहरी। त्यसैले त म पनि भन्छु हाम्रो प्रहरी, हाम्रो प्रहरी नेपाल प्रहरी, जय नेपाल प्रहरी। तिर गोडेर आएको छु। अहिले म एउटा गीत गाउन गइरहेको छु। आजभन्दा करिब करिब 20 वर्ष अगाडि मैले यो गाएको गाना, त्यो आयोजकले चाहिँ दुईटा तिनवटा घरै बनायो, कसरी बनायो थाहा छैन होइन, तर मैले चाहिँ 4 पैसा नै कमाइनँ। तर यसको गीत श्रद्धेय लोकप्रिय सङ्गीतकार सुरेश अधिकारी भाइको शब्द र सङ्गीतमा मैले यसमा गीत र मोडलिङ गरेको थिएँ। कान्तिपुर टेलिभिजन काउन्टडाउन भन्ने कार्यक्रममा 3 पटक प्रथम स्थान ओगट्न सफल भएको गाना। बाउआमाले बिदा दिए माइत बस्नुहुन्न, घर हिँड घर हिँड दुई हात जोडिसके, धरो धर्म माइली मैले रक्सी छोडिसकेँ। मेरो जस्तो जिउ हो भने 2 प्याक खानलाई प्रब्लमै छैन है। म भगवान् श्रीकृष्णको प्राङ्गणमा आएर भन्दैछु, मेरो जस्तो बडी स्ट्रक्चर भएको मान्छेले 2 प्याक खानुको लागि प्रब्लमै छैन। 3 प्याकसम्म कहिले कहिले ला यो भनेर खानुहुन्छ, तर 4 प्याक खायो भने जरै नै भन्छु म। चाहे तपाईँहरूले मलाई जेसुकै भन्नुहोस्।
मेरो आफ्नै कथा हो यो गीत, मेरो आफ्नै कथा व्यथा, मेरो आफ्नै जीवन कहानीको गीत हो। ट्र्याक बजाइदिनुहोस् प्लिज। यो यमनको पनि नमन छ।
हजुर, यमन दाईको पनि नमन। हामी सबैको उहाँहरूको यस्तै साथ, सहयोग, सपोर्ट हामी सबैले पाइराखौँ र हामी जहिले पनि सुरक्षित महसुस गर्न पाऊँ, यही कामना गर्न चाहन्छौँ।
अनि अब अहिले गाउन लागेको गीत चाहिँ नि यो मछा मजुला भन्ने गीत हो होइन, उहाँ र मैले गाएका छौँ।
हजुर।
यो माइक राम्रो रहेछ।
खै त्यही दिनु दाइ, मेरो स्वर अलिक सानो छ।
पन्ध्रले माइक सारासार गरेर गाउनु।
हेलो हेलो हेलो, बल्ल आयो ल मेरो स्वर।
हेलो, ल कस्तो राम्रो माइक।
आहा। हजुर।
अनि गरिब भन्दैन केही गरी, खटिएको छ सेवाभाव मन मुटुमा भरी, नेपाल प्रहरी। र हाम्रो 2 करोड 96 लाख 10 हजार जनसङ्ख्यामा चाहिँ नि आज यो कार्यक्रमले, यो आजको हामी कार्यक्रममा बस्यौँ नि, उहाँहरूले चाहिँ प्रहरी र जनताहरू हामी सबै एउटै हो, हाम्रो एउटै भावना हो, एउटै लक्ष्य हो भन्ने जुन छ त्यो चाहिँ 2 करोड 96 लाख 10 हजारवटा मन मुटुमा बस्न सफल होस् भनी म कृष्ण भगवानसँग प्रार्थना गर्दछु। ल, धन्यवाद।